बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्हम्दुलिल्लाहि वहदा वस्सलातु वस्सलामु अला मन ला नबिय्य बादा, अम्मा बाद। आदरणीय दर्शकवृन्द, प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, सहाबा अर्थात् अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमका प्रिय साथीहरूको श्रेष्ठताको श्रृङ्खलामा आज हामी चर्चा गर्नेछौँ अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमको प्रिय सहाबी, प्रिय साथी ओसैरिम बनी अब्दुल अशहल रज़ियल्लाहु अन्हु अर्थात् अम्र बिन साबित रज़ियल्लाहु अन्हुको श्रेष्ठता। आदरणीय दर्शकवृन्द, ओसैरिम बनी अब्दुल अशहल अल अन्सारी, उहाँ चाहिँ मदिनामा उहाँको जन्म भएको थियो र उहाँको नाम चाहिँ अम्र बिन साबित बिन वकीस अर्थात् र यो पनि भनिएको छ कि ओकैस र ओकिस दुवै नाम भनिएको छ। उहाँको नाम चाहिँ अम्र बिन साबित थियो, अल अन्सारी हुनुहुन्छ र ओसैरिम यो उहाँको उपनाम थियो र उहुद भन्ने युद्धमा उहाँ चाहिँ शहीद हुनुभएको थियो। प्रिय र शीर्ष सहाबी, प्रिय सहाबी नबी सल्लल्लाहु अलैहि वसल्लमको। र यहाँ चाहिँ यस्तो सहाबी हुन् जसले कुनै पनि पुण्यकर्म नगरी, मात्र इस्लाम लाएपछि कुनै पनि नमाज, पुण्यकर्म होइन, कुनै पनि नमाज नपढी उहाँ स्वर्गीय हुनुहुन्छ। अर्थात् स्वर्गको शुभ सूचना पनि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले उहाँको विषयमा दिनुभएको छ। अबू हुरैरा रज़ियल्लाहु ताला अन्हुको वर्णन हो, उहुद भन्ने युद्धमा चाहिँ यहाँको शहादत भएको थियो। अबू हुरैरा रज़ियल्लाहु ताला अन्हुले भन्नुहुन्छ कि अम्र बिन ओकैस रज़ियल्लाहु अन्हु जाहिलियत कालमा अर्थात् इस्लाम स्वीकार गर्नुभन्दा पहिले उहाँ चाहिँ ब्याजको कारोबार थियो उहाँको, अर्थात् ब्याजमा दिनुभएको थियो। त्यसैले गर्दा उहाँले इस्लाममा आउन कि इस्लाममा आएपछि ब्याज त लिनै मिल्दैन, त्यसैले गर्दा उहाँले इस्लाममा आउन सुरुवातमा मन पराउनु भएन। यहाँसम्म कि त्यो सबै ब्याजका कुराहरू लिइसकेपछि, लेनदेन पूर्ण भइसकेपछि उहाँ चाहिँ उहुदको युद्ध जुन दिन थियो त्यो उहुद युद्धको दिन उहाँ आउनुभयो र आएर चाहिँ उहुद युद्धमै उहाँले सोध्नुभयो, ऐन बनु अम्मी, मेरा काकाका छोराहरू अर्थात् मेरा भाइहरू यिनीहरू कहाँ छन्? सबैले भने कि उहाँ त युद्धमा, उहुदको युद्धमा जानुभएको छ, अर्थात् उहुदनिर जानुभएको छ। फेरि उहाँले सोध्नुभयो कि फलाना व्यक्ति कहाँ छ? भनियो कि उहाँ पनि त्यही उहुदमै जानुभएको छ। अनि उहाँले चाहिँ यस्तो अवस्थामा के गर्नुभयो, आफ्नो सवारी तयार पार्नुभयो। सवारीमा तयार पारेर सबै कुरा आफ्नो लगाएर सवारीमा चढ्नुभयो। सवारीमा चढेपछि उहुद जुन युद्धको दिन थियो त्यहाँ चाहिँ आउनुभयो। आएपछि उहाँले जब सहाबाहरू, सम्पूर्ण सहाबाहरू मुस्लिमहरूले उहाँलाई आउँदै गर्दा देखे, अनि देखेर सबैले भने, किनकि उहाँ सबैलाई थाहा थिएन कि उहाँ त चाहिँ इस्लाममा आउनुभएको छैन। उहाँ सबैले भने, किनकि उहाँका काकाहरू पनि त्यही थिए, काकाका छोराहरू सबै इस्लाम ल्याएपछि नबी सल्लल्लाहु अलैहि वसल्लमको साथमा युद्ध लड्न गएका थिए। त उहाँहरूले देखेर के भने, एलैका अन्ना या अम्र, अम्र हामीदेखि टाढा रहनुहोस्, हामीमा आएर तपाईँ चाहिँ उनीहरूको तर्फबाट आएर नघुलमिल गर्नुहोस्, अनि तपाईँ टाढा रहनुहोस्, किनकि इस्लाम ल्याउनु भएको छैन। अनि उहाँले चाहिँ त्यही खबर गर्नुभयो, भन्नुभयो इन्नी कद आमन्त, म अब इमान ल्याइसकेको छु, म तपाईँहरूको साथमा आउन खोजे चाहिँ आएको छु। अनि यसो भनेर उहाँ पनि तिनीहरूसँगै चाहिँ युद्ध गर्नुभयो र युद्ध गर्दा गर्दै उहाँ पनि घाइते हुनुभयो। घाइते भएपछि उहाँलाई उहाँको घर परिवारमा घाइतेकै अवस्थामा लगियो र जब घर परिवारमा लगियो, घरमा लगियो भने साद बिन मुआज रज़ियल्लाहु अन्हु आएर भन्नुभयो, उहाँको बहिनीलाई भन्नुभयो कि सोध्नुहोस् उहाँलाई, अर्थात् अम्र बिन साबितलाई सोध्नुहोस् कि उहाँले चाहिँ आफ्नो समुदायको लागि, समुदायको सुरक्षाको लागि लड्नुभयो वा चाहिँ उहाँले चाहिँ आक्रोशित भएर आफ्नो समुदायको सुरक्षाको लागि लड्नुभयो वा अल्लाहको लागि आक्रोशित भएर लड्नुभयो, युद्ध गर्नुभयो? उहाँले भन्नुभयो, अम्र बिन साबित रज़ियल्लाहु अन्हुले भन्नुभयो, गज़बन बल गज़बन लिल्लाहि वला रसूले वले रसूले, अल्लाह र उनको रसुलको लागि आक्रोशित भएर म चाहिँ युद्ध गरेँ। अनि फमात, अनि यसै अवस्थामा उहाँको, यसै घाइते भएकै अवस्थामा उहाँको निधन पनि भयो। अनि उहाँ भन्नुहुन्छ कि फदखलल जन्ना वमा सल्ला लिल्लाहि सलातन, कुनै पनि नमाज उहाँले पढ्नु भएन तर स्वर्गवासी हुनुभयो, अर्थात् स्वर्गमा जानुभयो। यो हदिस चाहिँ सही सुनन अबी दाउदको हदिस हो, अल्लामा अल्बानीले यसलाई चाहिँ हसन भन्नुभएको छ। र अर्को हदिसमा अबू हुरैरा रज़ियल्लाहु ताला अन्हु की कै वर्णन हो जुन फतहुल बारीमा अल्लामा हाफिज इब्ने हजर रहमहुल्लाहले चाहिँ उल्लेख गर्नुभएको छ र भन्नुभएको छ यसको सनद पनि सही छ। भन्नुभयो कि उहाँले भन्नुभयो कि म अल्लाह र उनको रसुलप्रति इमान ल्याएँ र इस्लाम ल्याइसकेको छु। अनि त्यसपछि फेरि उहाँले भन्नुभयो कि इस्लाम ल्याएपछि मैले आफ्नो तरबार लिएर अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमको साथमा गएँ अनि म चाहिँ युद्ध गरेँ, यहाँसम्म कि म घाइते भएँ र जुन पनि म घाइते भएको छु। अनि धेरै उहाँ चाहिँ धेरै बेरसम्म उहाँ जीवित रहन सक्नु भएन कि उहाँको मृत्यु भइसक्यो। अनि यो कुरा चाहिँ अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमलाई बताइयो। अनि अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमले स्पष्ट रूपमा उहाँको लागि भन्नुभयो, इन्नहु लमिन अहलिल जन्ना, उहाँ चाहिँ स्वर्गीय मानिसहरूमध्ये हुन्, अर्थात् उहाँ स्वर्गमा जानुभयो। आदरणीय दर्शकवृन्द, यो हुन् अम्र बिन साबित ओसैरिम, जहाँको उहाँको उपनाम थियो अल अन्सारी रदियल्लाहु अन्हु, जसको विषयमा अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो इन्नहु लमिन अहलिल जन्ना। एक समयको नमाज पढ्ने मौका पनि पाउनु भएन, युद्ध गर्दै इस्लाम ल्याएर युद्धमा जानुभयो अनि उहाँ शहीद हुनुभयो। र अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले उहाँको लागि भन्नुभयो कि उहाँ स्वर्गीयहरूमध्ये हुन्, अर्थात् उहाँलाई स्वर्गमा अल्लाहले स्थान प्रदान गर्नुभएको छ। अल्लाह हामी सबैलाई यस्ता शीर्ष सहाबाहरूलाई उहाँको अनुकरण र अनुसरण गर्ने अल्लाह हामी सबैलाई तौफिक प्रदान गरून्। आमीन।